उपस्थित हुनुहुने सम्पूर्ण मान्यजनहरूप्रति म मेरो तर्फबाट नमस्कार। माङसेबुङ गाउँपालिकाको आर्थिक वर्ष 82-83 को स्वीकृत बजेट कार्यक्रम अन्तर्गत पत्रकारिता पुरस्कार कार्यक्रम अन्तर्गत हामीले पत्रकारिता क्षेत्रमा कार्य गर्नुहुने पत्रकारज्यूहरूलाई सम्मान तथा नयाँ कर्मचारीलाई हाम्रो स्वागत कार्यक्रम पनि छ। यसको लागि आज म यो गाउँसभाको 18औं अधिवेशनको सन्दर्भमा यसै सन्दर्भमा यो कार्यक्रम हुन गइरहेको हुँदा यसको अध्यक्षता गरिदिन म माङसेबुङ गाउँपालिका अध्यक्ष श्री हेमन्त राईज्यूलाई अनुरोध गर्छु। यस्तै गरेर आसन ग्रहण गरिदिन म माङसेबुङ गाउँपालिका उपाध्यक्षज्यू विनोद नेमाङज्यूलाई अनुरोध गर्छु। यस्तै गरेर आसन ग्रहणको लागि म प्रमुख प्रशासकीय अधिकृतज्यू श्री नवती राई सरलाई अनुरोध गर्छु। म आसन ग्रहण क्रममा सम्पूर्ण वडाका वडा सचिवहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू र माङसेबुङ गाउँपालिका विभिन्न शाखामा कार्यरत कर्मचारी साथीहरूलाई म यथास्थानमा आसन ग्रहण अनुरोध गरेँ र पत्रकारिता पुरस्कारको क्षेत्रमा मैले थोरै छुट्याएको छु। पुरस्कृत हुनुहुने हाम्रो नयाँ बुलन्द डट कमका सम्पादक तथा विभिन्न पत्रकारिता क्षेत्रमा अगुवाई निर्वाह गर्नुहुने राम कुमार लिम्बुज्यूलाई म अग्रस्थानमा आसनको लागि अनुरोध गर्छु। त्यसै पत्रकार भाइ बालकृष्णलाई पनि म यथास्थानमा आसनको लागि अनुरोध गरेँ र सम्पूर्ण शाखा कर्मचारी साथीहरूलाई म यथास्थानमा आसनको लागि अनुरोध गर्दै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रमलाई सर्वप्रथम राष्ट्रिय गानबाट सुरु गर्न म अनुरोध गर्छु। राष्ट्रिय गान बजाइदिन हुन म बालकृष्ण भाइलाई अनुरोध गरेँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म नेपाल।
वर्ष 82-83 को स्वीकृत बजेट कार्यक्रम अन्तर्गत पत्रकारिता क्षेत्रमा बजेट विनियोजन गरेर विभिन्न पत्रकारिता क्षेत्रमा योगदान गर्नुहुने माङसेबुङ गाउँपालिकाका विभिन्न सूचना, सन्देश, समाचार, आलेख, अनुसन्धानमूलक सामग्री र विविध क्षेत्रमा योगदान गर्नुहुने पत्रकारज्यूहरूमध्ये माङसेबुङ गाउँपालिकाले छनौट गरेर पत्रकारिता पुरस्कारको व्यवस्थापन गरेको छ। त्यसका लागि हामी पत्रकार रामकुमार लिम्बू माङसेबुङ 2 के हुनुहुन्छ। उहाँले अहिले नयाँ बुलन्द डट कमको सम्पादकको रूपमा रहेर काम गर्दै हुनुहुन्छ र उहाँ पुरस्कृत हुँदै हुनुहुन्छ। उहाँलाई नगद 51,000 सहित पुरस्कारले पुरस्कृत गर्ने गाउँपालिकाले निर्णय गरेको छ।
युवराज सर, 18औं गाउँ सभाको उपलक्ष्य पारेर आज पत्रकारिता पुरस्कार कार्यक्रमका को अध्यक्षता ग्रहण गरिराख्नुभएका माङसेबुङ गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, आज सम्मानित हुनुहुने पत्रकारज्यू, गाउँसभा सदस्यज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण कर्मचारीज्यूहरू, माङसेबुङ गाउँपालिकाले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, जसले समाजमा सकारात्मक सन्देशहरू फैलाइरहेको छ र यसै क्रम अन्तर्गत राम्रो कार्य गर्नेलाई प्रोत्साहन गर्नको लागि र अझ यस्ता कार्य गर्नको लागि हौसला प्रदान गर्ने उद्देश्यले पत्रकारिता पुरस्कार वितरणको कार्यक्रम राखेको छ र यसले गर्दाखेरि माङसेबुङ गाउँपालिकामा भएका विभिन्न राम्रा कार्यहरूलाई जिल्लाभरि तथा देशैभरि फैलाउनको लागि मद्दत गर्नुहुने नयाँ बुलन्दका सम्पादकलाई सम्मान गर्ने कार्यक्रममा उपस्थित रहनुहुने यहाँहरू सम्पूर्ण महानुभावहरू, त्यस्तै गरी हाम्रो यस कार्यक्रम मार्फत हाम्रो यस कार्यालयमा नयाँ कर्मचारीको रूपमा हामीसँग सहकार्य गर्नको लागि आउनुहुने हाम्रा पाँचौँ तहका कर्मचारीलाई सम्मान गर्ने कार्यक्रममा उपस्थित रहनुभएका यहाँहरू सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु र यस कार्यक्रममा एकदम सक्रिय रूपमा सहभागी भइदिनु हुनेछ र त्यस पछाडि यस कार्यक्रम पश्चात गाउँसभामा पनि यहाँहरूको सक्रिय सहभागिता रहने अपेक्षाका साथ यहाँहरू सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
रविलाई भन, रविलाई पैसा लिएर आउनु, छिटो आउनु न, पैसा लिएर कहाँ हुनुहुन्छ? पैसा लिएर आउनु न छिटो, तपाईँ कहाँ हुनुहुन्छ? पैसा लिएर आउनु
स्वागतम, स्वागतम, स्वागतम। हस्त, धन्यवाद, नमस्कार।
पाँचौँ तहमा प्रशासनतर्फ पाँचौँ तहमा नयाँ नियुक्ति भएर आउनुहुने इन्द्रबहादुर राणा सरलाई म अतिथि आसनमा अनुरोध गर्छु र उहाँलाई सम्मानको लागि म अगाडि आइदिन अनुरोध पनि गरेँ। अध्यक्षज्यू, उपाध्यक्षज्यू, हामी सबबाट उहाँलाई सम्मान गर्नु। स्वागत। प्रशासन सेवामा अब्बल दखल राख्न सक्नुहुनेछ। त्यस पछाडि हामी अब पत्रकार राम नेमाङलाई पुरस्कृत गर्ने कार्यक्रम छ। त्यसका लागि म राम सरलाई अगाडि आइदिन अनुरोध गर्छु। 83 2 महिना 32 गते पत्रकारिता क्षेत्रमा विगत 19 वर्षदेखि निरन्तर क्रियाशील रही योगदान गरे बापत तपाईँ श्री रामकुमार लिम्बू योङगाङलाई माङसेबुङ गाउँपालिकाको 18औँ गाउँसभाको अवसरमा माङसेबुङ गाउँपालिकाका अध्यक्ष श्री हेमन्त राईजीको अध्यक्षतामा माङसेबुङ गाउँपालिका पत्रकारिता पुरस्कार 2083 नगद रु 51,000 अक्षर बी 51,000 रुपियाँ मात्र प्रदान गरिएको छ। नवदीप राई प्रमुख प्रशासकीय अधिकृत, विनोद कुमार नेमाङ उपाध्यक्ष, हेमन्त राई अध्यक्ष। र विभिन्न विधामा पत्रकारिता क्षेत्रमा अब्बल योगदान गर्नुहुने सूचना, सन्देश, समाचार, आलेख, अनुसन्धानमूलक सामग्री लगायत विभिन्न क्षेत्रमा गर्नुहुने राम सर, उहाँलाई माङसेबुङ गाउँपालिकाको आर्थिक वर्ष 82-83 को स्वीकृत बजेट कार्यक्रम अन्तर्गत पत्रकारिता पुरस्कार कार्यक्रमै रहेको माङसेबुङ गाउँपालिकाले गत वर्ष पनि यो कार्यक्रम तय गरेको हुँदा आज उहाँलाई यसै मार्फत सम्मान गरिँदैछ। म यो घोषणापत्र एकचोटि वाचन गरेर सुनाउँछु।
होल्ड हुन्छ ल।
म पत्रकारज्यूलाई माङसेबुङ गाउँपालिकाको 82-83 स्वीकृत बजेट कार्यक्रम अन्तर्गत पत्रकारिता पुरस्कार कार्यक्रमबाट सम्मानित हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
यस माङसेबुङ गाउँपालिकाको 18औं गाउँ अधिवेशनको यो समापनको अवसरमा आयोजित माङसेबुङ गाउँपालिकाले सञ्चालन गरेको माङसेबुङ पत्रकारिता पुरस्कार वितरण कार्यक्रमका अध्यक्षज्यू, यो गाउँसभाका पनि अध्यक्षज्यू, माङसेबुङ गाउँपालिकाका उपाध्यक्षज्यू, माङसेबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, माङसेबुङ गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, सम्पूर्ण शाखा प्रमुखज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू र पत्रकार साथीहरू, म यहाँहरू सबैलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै म संक्षिप्तमा मात्रै आफ्नो कुरा राख्छु। सर्वप्रथम माङसेबुङ गाउँपालिकाले यसै वर्षदेखि सुरुवात गरेको यो माङसेबुङ पत्रकारिता पुरस्कार 2083 यो पहिलो पटक आज वितरण भएको छ र पहिलो पटक यसलाई ग्रहण गर्ने मैले अवसर प्राप्त गरेको छु। माङसेबुङ गाउँपालिकामा केही केही नयाँ नयाँ कामहरू भइराखेका छन्, जुन पहिलो भनेर चाहिँ इतिहास रच्ने क्रम सुरु भएको छ। हिजो माङसेबुङ गाउँपालिकामा यहाँ लिम्बू भाषा कामकाजी घोषणा गर्न पनि माङसेबुङ गाउँपालिका पहिलो, खास गरी यो सञ्चारको क्षेत्रमा स्थानीय सञ्चार माध्यमहरूलाई लोककल्याणकारी विज्ञापन उपलब्ध गराउने नीति बनाउने र कार्यविधि बनाएर चाहिँ राजपत्रमा प्रकाशित गरी कार्यान्वयन गर्ने पनि नेपालको 753 मध्ये पहिलो गाउँपालिका। त्यसै गरी स्थानीय सञ्चार माध्यमहरूलाई चाहिँ नीति तथा कार्यक्रममै समावेश गरेर प्रवर्धन गर्ने पनि पहिलो गाउँपालिका, त्यसै गरी सञ्चार क्षेत्रलाई नै प्रवर्धन गर्ने हिसाबले खास गरी माङसेबुङ गाउँपालिकाको विकास र समृद्धिका लागि सञ्चार क्षेत्रबाट योगदान गराउने पत्रकारलाई पुरस्कृत गर्ने गरेको माङसेबुङ पत्रकारिता पुरस्कार कार्यविधि 2083 पारित गरी यो पुरस्कार वितरण गर्ने पनि पहिलो गाउँपालिका माङसेबुङ बनेको छ। यसका लागि म माङसेबुङ गाउँपालिकाप्रति हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। र यो पहिलो पुरस्कार प्राप्त गर्ने मैले अवसर प्राप्त गरेको छु, यसप्रति म एकदमै गौरवान्वित छु, हर्षित छु, हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो अहिले मैले प्राप्त गरेको पुरस्कार यो मेरो व्यक्तिगत सफलता मात्रै होइन, यो हामीले निरन्तर रूपमा सत्य तथ्य र आम जनसरोकारको विषयमा उठाउँदै आएको आवाज, त्यस सन्दर्भमा चलाइरहेको कलम र हामीले गर्दै आएको पत्रकारिताप्रतिको विश्वास र हाम्रो जिम्मेवारीप्रतिको सम्मानको रूपमा मैले ग्रहण गरेको छु। पत्रकारिता एउटा पेसा मात्र होइन, पत्रकारिता चाहिँ समाजप्रतिको उत्तरदायित्व हो। त्यसकारणले हामीले त्यही समाजप्रतिको उत्तरदायित्वको ग्रहण गर्दै निरन्तर रूपमा सत्य तथ्य र जनपक्षीय रूपमा कलम चलाउँदै आएका छौँ र त्यही प्रयासस्वरूप अहिले यो 19 वर्षको अवधिमा हामी यहाँ आइपुग्दाखेरि जुन आज यो नयाँ अवसर प्राप्त भएको छ, यसले चाहिँ हामी आगामी दिनमा पनि हाम्रो माङसेबुङ गाउँपालिकालाई समृद्ध बनाउने, विकास र समृद्धिको पक्षमा निरन्तर अगाडि बढाउने सन्दर्भमा समग्र सिङ्गो पत्रकारिता क्षेत्रबाट हामीले योगदान गर्नुपर्दछ र यसलाई निरन्तरता दिनुपर्दछ। यो पुरस्कार प्राप्त गरिसके पश्चात मलाई आफ्नो पेसाप्रति, खास गरी पत्रकारिता पेसाप्रति अझ बढी जिम्मेवार बनाएको अनुभूति भएको छ र यो पेसाप्रति चाहिँ सधैँ निरन्तर रूपमा सक्रिय रहनुपर्छ भन्ने अनुभूति पनि दिलाएको छ। हामीले पत्रकारिता गर्ने सन्दर्भमा समाजलाई हेर्छौँ, हाम्रो समुदायलाई हेर्छौँ र समाज र समुदायको वस्तुस्थितिलाई तथ्यपरक ढङ्गबाट हामी बाहिर निकाल्छौँ र यसै सन्दर्भमा यो स्थानीय सरकार गठन भइसके पश्चात स्थानीय सरकारले सञ्चालन गरेका विभिन्न गतिविधि, त्यसले समुदायमा पारेको प्रभाव, सेवाग्राहीमा पारेको प्रभाव, सेवाग्राहीहरूको सेवा प्रदायक निकायप्रतिको धारणा, यी सबैलाई समेटेर चाहिँ हामीले निरन्तर रूपमा पत्रकारिताको माध्यमबाट निरन्तर हामीले वकालत गऱ्यौँ, बहस गऱ्यौँ, पैरवी गऱ्यौँ र खबरदारी पनि गरेका छौँ। यसलाई हामीले आगामी दिनमा पनि निरन्तर गर्नुपर्छ, यो निरन्तरतालाई कायम राख्नुपर्छ भन्ने हौसला, ऊर्जा र उत्प्रेरणा प्राप्त भएको छ। र यो पुरस्कारलाई आवाजविहीनहरूको आवाज बुलन्द गर्नका निम्ति एउटा प्रेरणाको स्रोतको रूपमा मैले ग्रहण गरेको छु र आगामी दिनमा समेत हामीले हाम्रो व्यावसायिक मूल्य र मान्यतासँग एक इन्च पनि तलमाथि नगरिकन प्रचलित कानुन बमोजिम हाम्रो पत्रकारिता आचार संहिताभित्र रहेर निरन्तर पत्रकारिता गरिरहने र समाजप्रति हाम्रो दायित्व र जिम्मेवारी वहन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यो सँगसँगै अलिकति मैले यो पत्रकारिता पुरस्कार र पत्रकारिता गर्ने सन्दर्भमा थोरै जोड्छु प्रसङ्ग। मैले दुईवटा कारणले गर्दाखेरि यहाँ पत्रकारिता अहिले पनि गरिराखेको छु। हामीसँग सँगै पढेका साथीहरू, सँगै हुर्केका साथीहरू, सँगै अगाडि बढेका साथीहरू धेरैजना अहिले रातो कलम चलाउनुहुन्छ, तर हामी कालै कलम चलाइराखेका छौँ। यसमा चाहिँ मैले किन चाहिँ यसैमा निरन्तरता दिइराखेको छु भन्दाखेरि दुईवटा कुरा। एउटा कुरा चाहिँ जो हाम्रो समाजमा एउटा गलत भाष्य स्थापित भएको छ, पत्रकार भनेको चाहिँ केही गर्न नसकेका मान्छे पत्रकार हुने भन्ने जुन गलत भाष्य थियो, मैले पत्रकारिता सिक्दै गर्दाखेरि मेरो मनमा त्यसले एकदम नराम्ररी छोएको थियो। जस्तो शिक्षक बन्न नसकेको मान्छे पत्रकार, नेता बन्न नसकेको मान्छे पत्रकार, वकिल बन्न नसकेको मान्छे पत्रकार, कर्मचारी बन्न नसकेको मान्छे पत्रकार, यो हुन्छ भन्ने जुन भाष्य थियो, यसलाई तोड्नका निम्ति पनि म यो पत्रकारितामा आएको छु र अहिले 19औं वसन्तमा हिँडिरहेको छु। पत्रकारहरू पनि जान्ने मान्छे पनि पत्रकार हुन्छन्, पढे लेखेका मान्छे पनि पत्रकार हुन्छन्, विद्वान मान्छेले पत्रकारिता गर्छन् र खास वास्तवमा समाज र देशलाई चिन्ने, जान्ने, विश्लेषण गर्न सक्ने मान्छेले पत्रकारिता गर्यो भने हाम्रो पत्रकारिताको गौरव चाहिँ माथि उठ्न सक्छ भन्ने ढङ्गबाट चाहिँ यो गरेको छु एउटा। अर्को दोस्रो चाहिँ यो आवाजविहीनहरूको आवाजलाई बाहिर ल्याउने एउटा प्लेटफर्मको रूपमा पत्रकारितालाई उपयोग गरिराखेको छु। जसको आवाज चाहिँ बाहिर आउन सक्दैन, जो गरिब छ, जो दलित छ, जो विपन्न छ, जो उत्पीडित छ, जो बाहिर एकदमै थिचिएको, मिचिएको, दलिएको छ, उसको आवाज बाहिर ल्याउने एउटै मात्रै माध्यम भनेको सञ्चार माध्यम हो, जसलाई पत्रकारिताको माध्यमबाट पत्रकारहरूले बाहिर ल्याउन सक्दछ। त्यही कामलाई निरन्तरता दिनको निम्ति मैले यो पेसा अहिले पनि गरिराखेको छु, होइन भने अरू अरू पेसा गर्नका निम्ति पनि हामीले त्यो आफ्नो प्लेटफर्म चाहिँ तयार पारिसकेका छौँ। यद्यपि यो अभियानलाई निरन्तरता दिने गरेको आजको यो कार्यक्रमले थप हौसला र उत्प्रेरणा जगाएको छ। माङसेबुङ गाउँपालिकासँग मेरो अर्को एउटा संयोग पनि छ। त्यो संयोग भनेको चाहिँ हिजो यहाँ 74 सालमा स्थानीय तह पुनर्संरचना गर्दै गर्दाखेरि माङसेबुङ गाउँपालिकाको नाम राख्ने, माङसेबुङ गाउँपालिकाको सीमाङ्कन गर्ने, वडाहरूको सीमाङ्कन गर्ने सन्दर्भमा त्यो सीमाङ्कन गर्ने एउटा समितिभित्र बसेर काम गर्ने मैले अवसर पाएको थिएँ तत्कालीन जिल्ला विकास समितिमा हुँदाखेरि। र त्यो हिसाबले पनि यो माङसेबुङ गाउँपालिका ऐतिहासिक पहिचानको आधारमा नाम राख्नुपर्छ, यसको सीमा, यसको वडाहरू सङ्ख्याको आधारमा बनाउनुपर्छ भन्ने हिसाबले त्यो बनाउने मध्येको एकजना भएको हुनाले घरिघरि त यो माङसेबुङ गाउँपालिका मेरै पो हो कि जस्तो पनि लाग्छ। त्यस कारणले मैले जोड्न खोजेको कहाँ हो भने त्यो मेरै जस्तो लागेको हुनाले चाहिँ यसलाई राम्रो बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, सुसंस्कृत बनाउनुपर्छ भन्ने ढङ्गबाट चाहिँ हामीले योगदान गरिराखेको स्थिति छ। र मैले अघि पनि जोडेँ, अब नयाँ इतिहास बनाउने सन्दर्भमा माङसेबुङ गाउँपालिका पछिल्लो समय एक कदम अगाडि छ अरू पालिकाहरूबाट र यो पालिकाबाट अन्य पालिकाहरूले पनि सिक्नुपर्नेछ। राम्रा कुराहरू हामीले अरू पालिकाबाट पनि सिक्ने हो र हाम्रा राम्रा चाहिँ कुराहरूलाई अरू पालिकामा पनि सिकाउने हो। यसको लागि माङसेबुङ गाउँपालिका अगाडि बढ्नेछ। समय छोटो छ, मैले अलि धेरै लिएँ, त्यसप्रति क्षमा प्रार्थी छु। फेरि पनि म यहाँहरूसँगै सुख दुःखमा रहने प्रतिबद्धतासहित यो माङसेबुङ गाउँपालिकालाई ऐतिहासिक निर्णय गर्नुभयो, ऐतिहासिक मूल्याङ्कन गर्नुभयो। यो हामीले कुनै न कुनै हिसाबले पत्रकारिताको माध्यमबाट माङसेबुङ गाउँपालिकालाई सानो थोरै भए पनि योगदान गरिएको हो कि भन्ने यस्तो अनुभूति भएको छ। यसप्रति सबै माङसेबुङ गाउँपालिका अध्यक्षसहित सम्पूर्ण जनप्रतिनिधिहरू, प्रमुख प्रशासनिक अधिकृतसहित सम्पूर्ण कर्मचारी सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु र मलाई पत्रकारिताको क्षेत्रमा यहाँसम्म आउनका निम्ति सबै प्रकारले सबै क्षेत्रबाट सहयोग गर्नुहुने सबैलाई एकपल्ट फेरि सम्झन्छु र उच्च सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
पत्रकारको भूमिकामा आफ्नो भनाइ राख्न सक्नुभएको छ, हुन लागेको छ। र पहिलो चरणको समापन कार्यक्रम, यो कार्यक्रम अन्त्य गरिदिन म आजका अध्यक्ष माङसेबुङ गाउँपालिका अध्यक्ष हेमन्त राईज्यूलाई
वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यस्तै गरेर विभिन्न वडाबाट उपस्थित हुनुहुने वडा सदस्यज्यूहरू, यस कार्यालयका शाखा प्रमुख तथा कर्मचारी साथीहरू, भर्खरै मात्र यहाँ आउनुभएका राणा सर लगायत पत्रकार साथीहरू सबैजनालाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने अग्रज पत्रकार राम योङयाङलाई बधाई तथा शुभकामना दिन चाहन्छु र नयाँ आउनुहुने कर्मचारी साथीलाई स्वागत पनि गर्न चाहन्छु। धेरै कुरा राम योङयाङज्यूबाट आइसकेको छ, म यहाँहरूको धेरै समय लिन चाहन्न। आज गाउँसभाको अन्त्य हामी समापनको सङ्घारमा छौँ। लामो समयसम्म पत्रकारिता गरेर समाजलाई योगदान गर्ने जुन महाअभियानमा लाग्नु भएको छ, म त अभियन्ता भन्छु पत्रकारहरूलाई, उहाँको यात्रा अझै सहज र सरल तरिकाले अगाडि बढोस्। समाजमा भएका सबै खालका विभेदहरू, सबै खालका अन्याय र अत्याचारहरू र समाजलाई अझ अगाडि बढाउने सन्दर्भमा पत्रकारिता क्षेत्रबाट गर्नुभएको उहाँको काम, उहाँले गरिराख्नु भएको यो अभियान, त्यसमा केही ऊर्जा थपियोस्, केही चाहिँ हौसला होस् भन्ने हिसाबले आज हामी माङसेबुङ गाउँपालिकाले उहाँलाई सम्मान गरेका छौँ। एकदमै खुसी लागेको छ। पत्रकारिताको क्षेत्रमा काम गरिरहँदाखेरि आउने विभिन्न जटिलताहरू, त्यहाँभित्र रहने समस्याहरू धेरै छन् भन्ने लाग्छ। उहाँहरू कसरी टिकेर रहनु भएको छ भन्ने हामीले कहिले चिन्ता पनि व्यक्त गरेका छौँ जस्तो लागेको छैन। पत्रकारहरू स्वाभाविक रूपले चलिहाल्छ नि भन्ने जस्तो हाम्रो बुझाइ छ, तर त्यहाँभित्र लागिसकेपछि त्यहाँभित्र चाहिँ अगाडि बढ्ने सन्दर्भमा पत्रकारहरूलाई पनि धेरै जटिलताहरू छ, धेरै समस्याहरू छ भन्ने लाग्छ। आखिर उहाँहरू पनि यो समाज निर्माणका लागि, यही समाजलाई अगाडि बढाउनका लागि नै लाग्नु भएको हो। त्यसैले त्यो लाग्ने सन्दर्भमा हाम्रा बाटाहरू फरक हुन सक्छ। हामी सामाजिक कामबाट लागौँ, उहाँहरू पत्रकारिताको क्षेत्रबाट लाग्नुभयो, कोही कर्मचारीको ठाउँबाट लागौँ, हामी विभिन्न क्षेत्रहरूदेखि लागे तापनि हाम्रो मूल उद्देश्य भनेको यो समाज विकास गर्ने, यो समाजलाई अगाडि बढाउने, देशलाई कसरी समृद्ध बनाउने, कसरी सुखी बनाउने, नागरिकलाई कसरी चाहिँ सुखी बनाउने भन्ने नै हो। त्यही ध्येयका साथ हामी अगाडि बढेका छौँ र रामजीलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकारिताको क्षेत्रमा म आफू चाहिँ टिकी खान नसकेको मान्छे, म आफू पनि एक बेलाको पत्रकार भइटोपलेकै हो। झन्डै झन्डै 3-4, 4-5 वर्षसम्म म रामजीभन्दा अग्रज पत्रकार होला सायदै भन्ने लाग्छ, माङसेबुङको पहिलो पत्रकार होला भन्ने लाग्छ, किनभने मसँग त्यो आइडेन्टिटी कार्ड अहिले पनि छ। तर पनि म त्यहाँ टिकी खान सकिनँ। त्यो पत्रकारिता क्षेत्र पनि त्यो सहज छैन। विभिन्न त्यहाँभित्रका समस्याहरू छन्। त्यही हिँड्दै गर्दा, जाँदै गर्दा, अगाडि बढ्ने सन्दर्भमा पत्रकारहरूले हेर्ने दृष्टिकोणको सन्दर्भमा पत्रकारहरूले त्यहाँ भोग्नुपर्ने चुनौतीको विषयहरू थुप्रै कुराहरू झेलेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले मैले त्यस्ता खालका झमेलाहरूमा चाहिँ अल्झिन सकिनँ कि क्या हो, म टिके खान सकिनँ। त्यसैले मैले त्यो पत्रकारितालाई लाएँ, मैले सकिनँ है भनेर बिसाएर म यता समाजसेवातिर लागेँ, म राजनीतितिर लागेँ। म सायदै पत्रकारितामै लागेको भए सायदै म कहाँ हुन्थेँ थाहा छैन, सायदै रामजीसँगै सँगसँगै हुन्थ्यो होला। राम सरसँगै समाजलाई सुशिक्षित गर्ने सन्दर्भमा त्यही उहाँसँगै उहाँकै पछि पछि लागेर अगाडि हिँड्थ्यो होला जस्तो लाग्छ, अहिले कल्पना म गर्छु। तर पनि त्यो एउटा आनन्दित जीवन नै हो भन्ने लाग्छ, समाजमा प्रतिष्ठित एउटा पेसा नै हो भन्ने लाग्छ। त्यसैले यो पेसाप्रति सबैले सम्मान र आदर गर्नुपर्छ भन्ने लागेको छ र सम्मान गर्नुपर्छ। यहाँहरू सबैजनालाई पत्रकारिता क्षेत्रमा लाग्नु भएको छ, यहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र फेरि पनि आगामी दिनहरूमा पनि यो पुरस्कारलाई चाहिँ हामी निरन्तर अगाडि बढाउनेछौँ। हामीले सुरु गरेका छौँ। राम सरले अघि भन्नुभयो, हामी माङसेबुङ अरूभन्दा एक कदम अगाडि हुनुपर्छ सबै हिसाबले, यहाँका विकास निर्माणका हिसाबले होस्, यहाँका समाज अगाडि बढाउने सन्दर्भमा होस्, यहाँका गतिविधिको सन्दर्भमा होस्, हामी एक कदम अगाडि हुनैपर्छ। हामी जनप्रतिनिधिहरू एक कदम अगाडि हुनैपर्छ, यहाँको कर्मचारीहरू एक कदम अगाडि हुनैपर्छ, यहाँका नागरिक एक कदम अगाडि हुनैपर्छ। त्यो ध्येयका साथ हामी सबैजना एक ढिक्का भएर अगाडि बढेका छौँ। त्यसका लागि पनि म सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।